A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। मन्त्री परिषद हेरफेर गरिएको विषयमा सरकार विरुद्धमा परेको रिटमाथिको सुनवाई आगामी माघ 11 गते हुने सर्वोच्च अदालतद्वारा जानकारी। कोरोना संक्रमणका कारण बन्द भएको नेपाल भारत सीमा अबको केही दिनमा नै खुल्ने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीमा एउटा सच्चा कम्युनिस्टमा हुनुपर्ने निष्ठा र संस्कार समेत पनि नरहेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालको आरोप। नेकपा प्रचण्ड माधव समूहद्वारा गल्ती स्वीकार गर्न र प्रतिनिधि सभा विघटन गरिएको निर्णय समेत सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह। नेपालको लागि कोरोना विरुद्धको खोप सिधै कम्पनी मार्फत खरिद गर्दा समय लाग्ने भएकाले खोप विकासकर्ता देशसँग नै सिधै खोप उपलब्ध गराइदिन नेपाल सरकारद्वारा आग्रह। यसै हप्ताको बिहिबार नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली एयर इन्डियाको विमानबाट भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुहुने र सो भ्रमणमा सीमा समस्यादेखि कोरोना खोपका विषयमा समेत छलफल हुने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र र संघीयता विरोधी शक्तिको अघोषित मोर्चा बनाएको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवको आरोप। अब चुनाव कुनै पनि हालतमा नरोकिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको दावी। प्रदेश राजधानी हेटौँडाबाट सङ्घीय राजधानी काठमाडौँ जोड्ने सहित गरी 3 सुरुङ मार्ग निर्माणका लागि बोलपत्र आह्वान भएको बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयालद्वारा जानकारी। खेल क्षेत्रको विकास र विस्तारका लागि सरकार प्रतिबद्ध रहेको युवा तथा खेलकुद मन्त्री दावा तमाङको भनाई। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले अग्रज सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत एवं मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गरिदिन नेपाल सरकारसँग माग। बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा भन्ने मूल नाराका साथ यस वर्षको 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मध्यपुरको थिमीमा मनाइने कार्यक्रम रहेको सरकारद्वारा जानकारी। संसद विघटनको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा मंगलबार युवाहरूद्वारा संविधानको धारा पढेर विरोध प्रदर्शन। कोरोनाको कारण शिथिल बनेको पाल्पाको पर्यटन क्षेत्रले बिस्तारै गति लिन थालेका स्थानीयहरूद्वारा जानकारी। प्रतिबन्धित लागु औषध खैरो हिरोइनसहित कञ्चनपुरमा 3 जनालाई मंगलबार प्रहरीले पक्राउ गर्यो। पछिल्लो समय धनकुटा नगरपालिका क्षेत्र नर्सरी व्यवसायीका लागि आकर्षणको केन्द्र बन्दै। जनकपुर धाममा विभिन्न ठाउँमा सार्वजनिक शौचालय बनाउन थालेको वर्षौं भए पनि अझै शौचालय नबन्दा आगन्तुकहरूद्वारा शौचालय अभावका कारण समस्यामा परेको गुनासो। राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरू हतियारसहित जुनसुकै बेला पनि विरोधमा उत्रन सक्ने भन्दै अमेरिकी गुप्तचर संस्था एफबीआईले सुरक्षा निकायलाई सचेत गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। मित्र राष्ट्र नेपाललाई रुस सरकारद्वारा 25 मिलियन डोज कोरोना खोप उपलब्ध गराउने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकी संसदमा महाअभियोग प्रस्ताव पेश गरिए लगत्तै ट्रम्पद्वारा जनवरी 11 देखि 24 सम्म सङ्कटकालको घोषणा। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,04,95,000 नाघ्यो भने मृतकको संख्या 1,51,564 पुग्यो। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 2,33,68,000 नाघ्यो भने मृतकको संख्या 3,89,000 पुग्यो। र विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार विश्वभरबाट कोरोना संक्रमितको संख्या 9,20,08,000 नाघ्यो भने 19,70,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।